नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका लागि यो 2081 सालको दोस्रो महिना जेठ महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा एक एक कुरा प्रमाणसहित राख्ने प्रयास गर्छौँ र सँगसँगै यो राशिफलको विस्तृत जानकारी हामीले कहाँबाट कस्ता कुरा कसरी ल्याएका छौँ भन्ने कुरा चाहिँ मेष राशिमा हामीले व्याख्या विश्लेषण सहित राखेका छौँ भने अब हामी सिधासिधी विषयमा प्रवेश गर्छौँ ताकि तपाईले यो महिनामा कुन कुरामा अग्रसरता देखाउने, कुन कुरामा सावधानी अपनाउने, राम्रा गते कुन हुन्, नराम्रा गते कुन हुन्, राम्रो अङ्क कुन हो, नराम्रो अङ्क कुन हो र सँगसँगै सेयर बजारमा लगानी गर्दाखेरि कुन बार गर्ने, कुन समयमा गर्ने, यस किसिमका कुराकानी जोड्छौँ भने सँगसँगै तपाईले यो महिनामा स्वास्थ्यमा, शिक्षामा, प्रगतिमा, सावधानीमा, सम्बन्धमा कस्ता किसिमका कुराहरू झेल्नुपर्ने हुन्छ र सँगसँगै विशेष सावधानी अपनाउनु पर्ने कुरा कुन हो, विशेष मन्त्र कुन हो, यो सबै कुराकानी जोड्ने प्रयास गर्छौँ। यो महिनामा तपाईका लागि जस्तो तपाई कर्कट राशिको हुनुहुन्छ, कर्कट राशिका साथीका लागि यो सूर्य ग्रह चाहिँ जेठ महिनामा 2 को अङ्कमा महिनाभरि नै रहन्छन्। यो कर्कट राशिबाट वृष राशिमा 2 को अङ्कमा सूर्य रहँदाखेरि यहाँ बस्छन्। यो कोठाको नाम हो आय। आय भन्ने कोठाको नाम हो। कुण्डली यसरी नै हेरिन्छ र यहाँनिर बसेर वित्ता सुखम, वित्त नियोजना, वित्त रुपैयाँ पैसाको सुख हुन्छ भनेर बताएको छ सूर्य ग्रहले। मूलतः सूर्य ग्रह मासिक राशिफल महिनाभरि एउटै राशिमा रहिरहने मूल ग्रह हो सूर्य। र यो सूर्यले यसरी वित्ता सुखम भनेपछि सूर्यसँग जोडिएका सबै काम कारवाहीमा तपाईलाई वित्ता सुखम, रुपैयाँ पैसाको सुख हुन्छ भनेर बताउँछ। सूर्यसँग जोडिएको भन्नाले पहिलो कुरा तपाई जहाँ प्राइभेटमा होस्, सरकारीमा होस्, जागिरमा हुनुहुन्छ, सूर्य ग्रहले प्रमुखताका साथमा हेर्दछ र सँगसँगै नेतृत्वशील नेता, मेन पावर, वैदेशिक रोजगारीसँग जोडिएर काम गर्नुहुन्छ भने पनि सूर्य ग्रहले सकारात्मक अवस्था बनाउँछ। र सँगसँगै सूर्य ग्रहको शरीरभित्रको कुराकानी चाहिँ हरेक व्यक्तिका लागि आँट, साहस, आवाशक्ति, औराशक्ति, पत्याउनेपन, अरू मान्छेले यसो हेर्दा पत्याउनेपन जगाइदिन्छ। त्यो विशेष कुराकानी हो सूर्य ग्रहको। व्यापार व्यवसाय अन्तर्गतमा हेर्ने हो भने तामा, कपर क्युप्रम, तामासँग जोडिएर र मेन पावरसँग जोडिएर जागिर दिने लिने यस्तो किसिमको व्यापार व्यवसायमा राम्रो गर्छ भने सँगसँगै तपाईँ जागिर काहीँ कतै खाँदै हुनुहुन्छ, तपाईँले सोच्नुभएको छ सरुवा होस् बढुवा होस्, सोचेको ठाउँमा काम गर्न पाइयोस्, सोचेको क्षेत्रमा काम गर्न पाइयोस्, आफ्नै अफिसमा पनि एउटा सेक्टर छोडेर अर्को सेक्टरमा जान पाइयोस् भन्ने मनसाय राख्नुभएको छ भने यो जेठ महिनामा तपाईँको प्राप्त हुन सक्ने सम्भावना अधिकभन्दा अधिक रहन्छ। आफूले पनि थोरै प्रयास गर्न सक्नुहुन्छ, कसैलाई भनेर हुन्छ कि निवेदन पेश गरेर हुन्छ कि म यता जान चाहन्छु, होइन केही हुन्छ कि सरुवा बढुवा र तपाईँको कामको प्रकृति परिवर्तन सबै कुरा यो महिनामा हुन सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ। तपाईँ सूर्य ग्रहले वित्ता सुखम भनेका कारणले गर्दा। नाता सम्बन्धलाई हेर्ने हो भने सूर्य ग्रह चाहिँ बुवाको कारक ग्रह हो। बुवासँगको सम्बन्ध, बुवासँगको प्रस्ताव, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यो काम गर्न मलाई पैसा चाहियो, सल्लाह चाहियो, सुझाव चाहियो, आशीर्वाद चाहियो, जे चाहियो बुवालाई प्रस्ताव राख्नुभयो भने यो सूर्य ग्रहले सकारात्मक अवस्था बनाउँछन्। र सँगसँगै सूर्य ग्रहको क्षेत्रगत हिसाबमा हेर्ने हो भने यो कुण्डलीमा तपाईँको कर्कट राशिको व्यक्तिका लागि यो कोठाको मालिक ग्रह सूर्य हो। यो कोठाको मालिक ग्रह भनेपछि यो कोठाका कामहरू भनेपछि अनुमान पनि तपाईँको ठिक हुन सक्छ अरे यो महिनामा। यसो हुन्छ होला, त्यो सेयर यता बढ्छ होला वा त्यो जग्गाको दाम यता हुन्छ होला, यसको हुन्छ नि अनुमान। अन्य कुराको अनुमान पनि तपाईँको ठिक ठिक अनुमान हुन्छ। बाणीमा, बोलीमा प्रभावकारिता हुन्छ, मान्छेले पत्याउँछन्, ठिक भनेको हो भनेर प्रभावपूर्ण ढङ्गमा तपाईँले बोल्न सक्नुहुन्छ। अचल सम्पत्तिको कारोबार गर्न सक्नुहुन्छ। जग्गा जमिन ढुङ्गा माटो हुन्छ नि, जग्गाको अचल सम्पत्तिको कारोबार गर्न सक्नुहुन्छ, पैतृक सम्पत्तिको कारोबार गर्न सक्नुहुन्छ, अंशबण्डा गर्न सक्नुहुन्छ, किन्ने बेच्ने गर्न सक्नुहुन्छ र सँगसँगै सङ्ग्रह पनि गर्न सक्नुहुन्छ। तपाईँले पुराना चिजहरू सङ्ग्रह गर्न सक्नुहुन्छ। पुराना पुराना चिजहरू कसैको सङ्ग्रह गर्ने बानी हुन्छ। यो महिनामा तपाईँले खोजेको तर वर्षौँदेखि नभेटेको तर यो महिनामा भेट्न सक्नुहुन्छ पुराना चिजहरू, त्यो गर्न सक्नुभयो भने राम्रो हुन्छ। भने आँखामा केही समस्या छ भने यो महिनामा उपचारमा जानुभयो, चेकअप गर्नुभयो भने त्यो राम्रो गर्छ। ग्रह अनुकूल भएका बेलामा उपचार गरियो भने काम बन्छ भन्छ। नानुकूलम तु भैषजम, ग्रह अनुकूल छैनन् भने त्यो औषधिले पनि काम गर्दैन। खोइ के भयो के भयो मलाई त भएन भन्छ, होइन, साइड इफेक्ट भइदिन्छ। त्यसो भएका कारणले गर्दा आँखामा, दाँतमा तपाईँले केही उपचार गर्न सक्नुहुन्छ र आहारमा स्वभावमा परिवर्तन गर्नुपर्छ भने आहार ठिक छ, राम्रो छ, तर बिग्रिएको छ भने पनि सुधार गर्न सक्नुहुन्छ। हामीले बेला बेलामा कुराकानी जोड्छौँ, यो चुरोट म धेरै खान्छु, खैनी म धेरै खान्छु, गुटखा खान्छु, रौसी खान्छु, गाँजा खान्छु, के खान्छु, यो अलिकति राम्रो भएन, मेरो आहार राम्रो भएन, अब छोड्नु पर्यो। विगत 7 पटक छोडेर विगत 7 पटक छोडेको मात्रै छ, सुरु गरेको छैन, छोडेको, यस्तो अवस्था हुन सक्छ। त्यसो भएका कारणले गर्दा ग्रह अनुकूल भएको बेलामा तपाईँले अब म छोड्छु अठोट लिनु, दोभानमा नदी किनारमा गएर समातेर ल अबदेखि म यो चिज छोड्छु, हे भगवान मलाई आशीर्वाद दिनु होला, सङ्कल्प पढ्न आउँछ भने सङ्कल्प पढेर म छोड्छु भनेर नदीमा पानी छोडिदिनु होला। कसो कसो ग्रहले, ग्रहको अवस्थाले छोडेको छोडे छोडेको छोडे त्यो लिउँ लिउँ खाउँ खाउँ जस्तो नलागेर छोडेको छोडे हुन्छ। यो कुरा विचार गर्नुहोला। आहारमा र स्वभावमा सकारात्मक परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँलाई यो महिनामा सूर्य ग्रहले साथ दिएका कारणले गर्दा राम्रो भएको छ। र पशु पंक्षीको व्यापार व्यवसाय गर्नुहुन्छ, पशु किन्नुहुन्छ भने बेच्नुहुन्छ भने यसको व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। बाजीहरू पर्न सक्छ, तपाईँको अनुमान राम्रो हुने भएका कारणले गर्दा बाजीहरू पर्न सक्छ, यो कुरा रहेको छ भने दलाली कर्म पनि यो महिनामा तपाईँको बन्छ। कहीँ जग्गा हेर्नुभएको छ, कहीँ गाडी हेर्नुभएको छ, कहीँ केही चिज हेर्नुभएको छ किन्नलाई, होइन, दाम मिलिरहेको छैन। घर हेर्नुभएको छ, दाम मिलिरहेको छैन। सानोतिनो मोमो खाने कि चाउमिन खाने कि त्यसको दलाल गर्ने कुरा होइन, यहाँनिर अलिक ठुलो खालको दलाली गर्नुपर्नेछ। यतिमा दिन्छस् भनेर भन्ने अथवा यति दिने हो भनेर भन्ने, तपाईँले प्रस्ताव त राख्ने, कमसेकम तपाईँको आफ्नो गच्छे अनुसारको प्रस्ताव राख्ने, होइन। अथवा तपाईँ बेच्न खोज्दै हुनुहुन्छ, होइन, उसले तपाईँको भनेअनुसारको दाम दिएन, अलिकति त्यहाँ मिलाएर तपाईँले यतिमा किन्ने हो भनेर सोध्नु, दलाली गर्नु त्यसमा, होइन, बार्गेनिङ गर्नु, यसले तपाईँको काम बन्छ। र स्वार्थ सिद्धिका लागि तपाईँले कसैलाई भेट्नुपर्नेछ, त्यो मान्छेलाई भेटेर म यस्तो प्रस्ताव राख्नु पर्यो, यसो भन्नु पर्यो, हुन्छ नि, तपाईँको आफ्नो स्वार्थ सिद्धिका लागि भेट्नुपर्ने छ भने भेट्नु होला। नेतालाई भेट्ने, जनतालाई भेट्ने, कसलाई भेट्ने, होइन, भेटेर तपाईँको आफ्नो स्वार्थ सिद्ध हुन्छ। स्वार्थ राम्रो अर्थमा हुनसक्छ, नराम्रो अर्थमा हुनसक्छ। मलाई यसो पढाइदिनुहुन्छ कतिपय साथीहरूले, होइन, म ज्योतिष पढ्न चाहन्छु, हजुरलाई भेट्न चाहन्छु भन्ला। कोही मान्छेले मलाई यस्तो कुरा सिकाइदिनुहुन्छ, त्यो पनि त्यो स्वार्थ सिद्धि, आफ्नो स्वार्थ सिद्धिका लागि भेट्ने। म भागवत पढ्न चाहन्छु वा गीता चण्डी पढ्न चाहन्छु, संस्कृतका केही ज्ञानहरू लिन चाहन्छु, गुरुलाई भेट्दा भयो। स्वार्थ सिद्धिका लागि भेटघाट गर्नुभयो भने तपाईँको, वा भन्नुभयो भने मलाई यस्तो यस्तो गरिदिनु पर्यो भन्न सक्नुहुन्छ र मित्रबाट सुख प्राप्त हुन्छ। तपाईँको मित्रजन जो जो हुनुहुन्छ नि, साथीभाइबाट तपाईँको सुख प्राप्त हुन्छ। मन्त्र सिद्धि पनि हुन्छ। कुनै मन्त्र लिने, तपाईँले जप्न थाल्ने, त्यो सिद्धि हुन्छ। त्यो मन्त्र पढेपछि ठ्याक्कै काम गर्ने हुन्छ। यो मन्त्र सिद्धिको यो कुराको काम सूर्य ग्रहले सकारात्मक बनाएका कारणले गर्दा। अब सूर्यका मित्र ग्रहहरू अन्तर्गतमा बृहस्पति पर्छन्। बृहस्पति ग्रह अन्तर्गतको कुराकानी के रहन्छ भने शिक्षासँग जोडिएको, स्टेसनरी पसल, तालिम अभियानसँग जोडिएका कामहरूमा सहयोग गर्छन् सूर्यले। सँगसँगै चन्द्रमा पनि मित्र ग्रह रहेका कारणले गर्दा तरल पदार्थसँग जोडिएको काम कारवाहीमा तपाईँको एकदमै राम्रो हुन्छ। कुनै पनि तरल पदार्थसँग जोडिएको काम गर्नुभएको छ भने यो स्वामित्व ग्रहणका दृष्टिकोणले सूर्य ग्रह यसरी भयो भने अब दृष्टिका दृष्टिकोणले पश्यन्ति सप्तमम सर्वे शनि जीव कुजा पुनः, यो सबै ग्रहले चाहिँ सातौँमा हेर्छ भनेर बताएको हुन्छ शास्त्रले। त्यसो भएका कारणले गर्दा यो कोठामा सूर्य बसेर 1 2 3 4 5 6 7 यो कोठामा हेर्छन्। यो कोठामा हेरेपछि यो कोठाका सबै कुराहरूलाई राम्रो बनाइदिन्छन् सूर्य ग्रहले। यो कोठा भनेको के के हो भने सन्तानबाट सुख प्राप्त हुने, बुवाबाट पनि सुख प्राप्त हुने, सन्तानबाट पनि सुख प्राप्त हुने, सन्तानका माध्यमबाट सुख प्राप्त हुने, प्रकाशन गर्न सक्नुहुन्छ, तपाईँले केही कुरा पब्लिस गर्न सक्नुहुन्छ, लेख्नुभएको छ भने त्यसलाई विमोचन गर्न सक्नुहुन्छ, नयाँ सोच नयाँ तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यो महिनामा कर्कट राशिका साथीहरूले यो जेठ महिनामा नयाँ सोच राख्न सक्नुहुन्छ, राजनीतिमा प्रवेश गर्न सक्नुहुन्छ, राजनीतिमा छलाङ मार्न सक्नुहुन्छ, राजनीतिमा प्रस्ताव राख्न सक्नुहुन्छ। मलाई चाहियो सभापति, मलाई चाहियो महासचिव, मलाई चाहियो केही होइन, अथवा जिल्लाको के को अध्यक्ष केही होइन कमिटीको चाहियो भनेर तपाईँले प्रस्ताव मात्रै राख्नुभयो भने राजनीतिमा राम्रो हुन्छ र मूर्ख कर्म हुन जाँदैन। कहिलेकाहीँ हुन्छ नि मूर्ख कर्म भइदिन्छ, ला कस्तो मेरो जीवनमा साह्रै ठुलो नराम्रो काम गरेको छु मैले त्यो भन्ने दिमागमा आइरहेको हुन्छ। मूर्ख कर्म सकारात्मक ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँबाट यो महिनामा मूर्ख कर्म हुँदैन। लेखन कला सिक्न पनि सक्नुहुन्छ र लेखन कलामा पहिलेदेखि गर्नुभएको छ, बिचमा केही ग्याप छ भने फेरि सुरुवात गर्न सक्नुहुन्छ। अब म उपन्यास लेख्न सुरु गर्नु पर्यो, अब म खण्डकाव्य महाकाव्य लेख्न सुरु गर्नु पर्यो। यो महिनामा तपाईँले सुरुवात गर्नुभयो भने बन्छ, त्यसलाई छिटो हुन्छ लेखन कार्यमा। र उच्च शिक्षा सुरुवात गर्नु पर्यो होइन, मास्टर डिग्री सुरुवात गर्नु पर्यो, मास्टर सकिएको छ अब पिएचडी सुरुवात गर्नु पर्यो भन्ने लागेको छ भने यो महिनामा तपाईँले सुरुवात गर्नुभयो भने सूर्यको दृष्टि पनि राम्रो परेको छ, बृहस्पति मित्र ग्रह हो, मित्र ग्रहलाई साथ दिएको छ सूर्यले, यो भएको छ। औषधि र जादुको प्रयोग गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। औषधि कुन कुन औषधि घटकहरू, आयुर्वेदिक औषधिहरू, घरेलु औषधिहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। जादुहरू सिक्न मन लागेको छ भने त्यो सिक्न सक्नुहुन्छ। सट्टापट्टा कर्म पनि हुन्छ। मेरो गाडी छ अर्को गाडीसँग साट्ने, मेरो जग्गा छ घरसँग साट्ने, यो जग्गा र त्यो जग्गासँग साट्ने हुन्छ नि सट्टापट्टा, अथवा सानोतिनो पनि यसो होइन, मोबाइल र अर्को मोबाइल साट्ने होइन, केही केही साट्नु पर्ने छ, सट्टापट्टा छ भने तपाईँको सट्टापट्टा कर्म पनि बन्छ, प्रयोग गर्नुहोला। सर्वज्ञान आर्जना भनेर बताउँछ। सबै किसिमका ज्ञान, कुनै पनि ज्ञान लिनुपर्नेछ, सिक्नुपर्नेछ, तालिम लिनुपर्नेछ भने तपाईँले सर्वज्ञान आर्जना गर्न सक्नुहुन्छ। र घरायसी कामहरू सिक्न मन लागेको छ, खाना पकाउन, साना केटाकेटीलाई खाना पकाउन सिकाइदिने होइन, त्यो गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै तपाईँको घरायसी आफैले आफै कर्कट राशि हुनुहुन्छ भने पनि भयो, आफू कर्कट राशि हुनुहुन्छ आफ्ना सन्ततिलाई घरायसी काम सिकाउनु भयो भने पनि भयो, तालिम लिँदा पनि भयो, तालिम दिँदा पनि भयो घरायसी कामका लागि। र सँगसँगै कुनै पनि शिक्षा, कुनै पनि तालिम राम्रो भयो भने गर्व राख्ने कुरा पनि राम्रो भयो। सन्तान सन्तति जन्माउनका लागि, गर्व राख्नका लागि पनि दृष्टिगोचर सूर्यको परेका कारणले गर्दा यो कामहरू राम्रो भयो। यो कुरा रह्यो भने अब हामी सूर्यबाट मङ्गलमा जान्छौँ। मङ्गल ग्रह चाहिँ यो महिनामा मीन राशिमा रहेका छन् 22 गतेसम्म र मीन राशिबाट यतापट्टि सरसर मेष राशिमा 23 गतेदेखि चाहिँ मेष राशिमा रहन्छन्। मीन राशि भनेको यो भाग्यको कोठा हो, यसलाई भाग्य भन्ने कोठा भनिन्छ, नवम कोठालाई होइन। यहाँबाट गन्दै जाँदाखेरि भाग्य चम्किने नचम्किने, कसरी चम्किने भनेर यो कुण्डलीमा पनि यस्तै तरिकाले हेरिन्छ चिना हेर्दाखेरि। अनि सँगसँगै यो कर्म पेसा भन्ने कोठा सर्छन्। यसो भएपछि कुरा के हुन्छ भने मङ्गल ग्रहले तपाईँलाई मध्यम मध्यम तरिकाले फल दिँदैछन्, दुःख दुःख अहिले काम हुँदैछ। के हुँदैछ? रोग भयम सुखम, रोगको डर हुन्छ अरे, सुख चाहिँ हुन्छ अरे फेरि है 22 गतेसम्म। फेरि 23 गतेदेखि सुखम अनि शोकम पनि, शोक पनि दिने सुख पनि दिने। अब यति भएपछि यो भाग्य भन्ने कोठामा बसेको रोगको डर लाग्दै, ला मलाई त ठुलो रोग लाग्छ कि क्या हो, म त क्यान्सर लाग्छ कि क्या हो, ग्यास्ट्रिकले मलाई सताउँछ कि क्या हो, म त यही कुराले गर्दा मर्छु कि क्या हो, हुन्छ नि, त्यस्तो पनि लाग्दै गर्छ, तर सुख पनि हुँदै गर्छ। मङ्गल ग्रहले यसरी गरिसकेपछि दुइटै ठाउँमा मध्यम मध्यम अवस्था भएपछि मङ्गल ग्रह अन्तर्गतको काम अन्तर्गतमा हेर्ने हो भने जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको तपाईँको व्यापार व्यवसाय जागिर जे छ सबैमा सुख पनि हुन्छ, सुख दुई ठाउँबाटै सुख हुन्छ, तर एक ठाउँबाट शोक हुन्छ। 23 गतेभन्दा पछाडि कोही आफन्त इष्टमित्र बितेर गएर नुन बार्नु पर्ने, शोक पर्ने होइन, जुठो पर्ने हुनसक्छ। 22 गतेभन्दा अगाडि चाहिँ रोगको डर लाग्ने, ला के पो भयो मलाई त ठुलै रोग लाग्छ कि क्या हो भन्ने, यता दुखो झमझमायो होइन, छातीमा कता कता दुखो होइन, टाउको दुखो, ओहो मलाई माइग्रेन पो भयो कि क्या हो जस्तो लाग्ने, यता छातीतिर दुखो भने ओहो मेरो मुटुमा समस्या आयो कि क्या हो जस्तो लाग्ने गरी रोगको डर लाग्छ अरे। अनि सँगसँगै मङ्गल ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा आर्मीमा, प्रहरीमा, चिकित्सामा सबै कुराहरूमा राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ व्यापार व्यवसाय अन्तर्गतमा मेडिकल सेक्टरको कुनै पनि व्यापारमा हुनुहुन्छ भने राम्रो हुन्छ, सुख प्राप्त हुन्छ भनेको छ। भाग्य चम्कन्छ भन्छ। भाग्य भन्ने कोठामा यसरी सुखम भएपछि भाग्य चम्कन्छ। वर्षौँदेखि तपाईँले काहीँ केही प्रयास गर्दै हुनुहुन्थ्यो, यो अघि हामीले बताएको क्षेत्र अन्तर्गतमा जस्तो चिकित्सा क्षेत्रमा, आर्मीमा, प्रहरीमा वा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा अन्तर्गतको व्यापारमा, जागिरमा, जेमा प्रयास गर्दै हुनुहुन्छ भने भाग्य चम्कन्छ। वर्षौँदेखि प्रयास गर्नुभयो, काम बनेको थिएन, यो महिनामा बन्छ, प्रस्ताव स्वीकृत हुन्छ। यसो भएका कारणले गर्दा कृपा प्राप्त हुन्छ तपाईँलाई। नियुक्ति बेस जस्तो हुन्छ नि, ल तिमीलाई त्यहाँ प्रमुख लगेर बनाइदिएको छ, नेताहरूले बनाइदिन्छन् नि आफन्त इष्टमित्रलाई, तपाईँलाई कृपा प्राप्त हुन्छ। कसै न कसैबाट कृपा हुन्छ, गुरुबाट कृपा, तपाईँलाई चिनेको मान्छेबाट कृपा। यस क्षेत्रमा राम्रो हुने अवस्था रहेको छ भने धर्म कर्म गर्नुहोला, धर्म सङ्ग्रह गर्नुहोला। यो महिनामा खुब खुब धेरै सङ्ग्रह हुन्छ। ब्याङ्क ब्यालेन्स गर्ने भन्दा धेरै ठुलो हो धर्म सङ्ग्रह गर्ने। यो महिनामा तपाईँले मङ्गल ग्रह भएपछि चाहिँ खासा कुरा के हुन्छ भने मङ्गल ग्रहको यो जीवजन्तु पशुको सेवा गर्नुहोला। कमिलालाई खानेकुरा खान दिने, माछालाई खानेकुरा खान दिने, जीवजन्तु कुनै पनि जीवजन्तुलाई खानेकुरा खान दिनुभयो भने त्यो धर्म सङ्ग्रहले साँच्चै धेरै ठुलोभन्दा ठुलोभन्दा ठुलो काम गर्छ। ब्याङ्कमा ब्यालेन्स छ भने बिरामी हुनुभयो भने अस्पतालमा तिर्न काम दिन्छ, तर धर्म सङ्ग्रह छ भने ठुल्ठुलो दुर्घटनाबाट बचाइदिन्छ। हामीले बेला बेलामा भनिरहन्छौँ, 71 जना सवार प्लेनमा आगो लागि भएर 70 जना मरे, एउटा मात्रै मान्छे बाँचे। धर्राका टुप्पाबाट कतिजना मान्छे मरे, 3-4 जना बाँचे। त्यो धर्म सङ्ग्रह हुँदा मात्रै बाँच्छ। धर्म सङ्ग्रह छैन भने घरकै टोयलेटमै लडेर मान्छे मरिरहेछन्। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँलाई यो जीव जन्तुलाई सेवा गर्नुभयो भने त्यो धर्म सङ्ग्रहले कुन बेलामा, त्यो धर्मको ब्यालेन्सले कुन बेलामा काम दिन्छ, जतिखेर आपत पर्छ त्यतिखेर काम दिन्छ। त्यो विशिष्ट कुरा हो, यो गर्ने प्रयास गर्नुहोला। यो महिनामा कति गर्न सक्नुहुन्छ तपाईँले। र तपाईँलाई आफन्तले, इष्टमित्रले, कुटुम्बले पनि आदर्श पुरुष, आदर्श महिला भनेर चिन्छन्। यो एकदम राम्रो कुराकानी हो। र सँगसँगै कुनै अभियानहरू चलाउनुहुन्छ, अभियान होइन, विभिन्न किसिमका अभियानहरू हुन्छन्, त्यस किसिमका अभियानहरू चलाउनु भयो भने राम्रो हुन्छ भने नाति नातिना हुन्छन् नि, सन्तानका सन्तान, त्यहाँबाट पनि तपाईँलाई सुख प्राप्त हुन्छ। यो कस्तो अनौठो किसिमको प्रयोग रहेको छ भने तपाईँको आफ्नो सन्तान यो 1 2 3 4 5, यो यहाँको सन्तान 1 2 3 4 5 है, यसरी 5 5 गर्दाखेरि सन्तान पक्ष हेरिन्छ र सन्तानको सन्तान भनेको नाति नातिनाबाट पनि तपाईँलाई राम्रो हुन्छ भने तीर्थयात्रा हुन सक्छ अरे। तपाईँको तीर्थयात्रा गर्न सक्नुहुन्छ, नजिकमा होस्, टाढा होस्, मन्दिर होस्, मठ मन्दिर होस्, दोभान होस्, हुन्छ नि, त्रिवेणी होस्, श्राद्ध गर्ने स्थान होस्, त्यस्तो ठाउँमा तपाईँले तीर्थयात्रा गर्नुभयो भने विशेष राम्रो हुन्छ। त्यो तीर्थको फल, धर्मको सङ्ग्रह हुन्छ र ज्योतिष सिक्न सक्नुहुन्छ, ज्योतिष पढ्न सक्नुहुन्छ, यो कुरा रहेको छ। र आमाका शत्रु पनि यही हो। अब यहाँ अनौठो छ, आफ्नो तपाईँको कुण्डली यो हो, कर्कट राशि, यहाँबाट छैटौँ शत्रु 1 2 3 4 5 6 यो शत्रु हो भने यो आमा हो, आमाको 1 2 3 4 5 6 आमाको शत्रु चाहिँ यहाँबाट हुन्छ र आमालाई शत्रु लाग्छन्, आमालाई कसै न कसैले अलिकति पीडा दिन सक्छन्, यो कुरामा अलिकति सजग रहनुहोला भन्ने अवस्था बनाउँछ यहाँ भने मङ्गल ग्रहको साथले गर्दा ती शत्रुले केही पनि बिगार्न सक्दैनन्, आमाका शत्रुले केही पनि बिगार गर्न सक्दैनन्। यो कुराकानी रह्यो भने फेरि स्थान परिवर्तन गरेर यतापट्टि गएपछि पेसा परिवर्तन गर्न मन लाग्छ। मङ्गल ग्रहले शोक पनि हुन्छ, सुख पनि हुन्छ। यो पेसा नगरौँ कि क्या हो, अर्को पेसातिर जाउँ कि क्या हो जस्तो लाग्छ समग्र कर्कट राशिका साथीहरूलाई। यहाँ हामीले क्षेत्र भनेका छैनौँ, यहाँ चाहिँ पेसा नगरौँ कि क्या हो, अर्कातिर जाउँ कि क्या हो जस्तो लाग्ने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। सुख सुख नै छ, डराउनु पर्दैन। र यही कोठाको मालिक ग्रह मङ्गल ग्रह भएका कारणले गर्दा पनि यो पेसा परिवर्तनको सोच दिमागमा धेरै धेरै आक्वाई आक्वाई गर्छ, होइन यो पेसा भएन, अब अर्को पेसा गर्नु पर्यो भन्ने कुरा दिमागमा धेरै आक्वाई गर्छ। र सँगसँगै मङ्गल ग्रहले चाहिँ रगतसँग जोडिएको रोग, व्यथा, सकारात्मक अवस्था बनाएको छ। यो चाहिँ डर भए पनि बिग्री चाहिँ हाल्दैन भने जस्तो गर्दैछ यसले। र सँगसँगै मङ्गल ग्रह यसरी ठिकठिकै अवस्था भएपछि पशु पंक्षी पालन पेसा छ नि परिवर्तन गर्नुहुन्छ, पशु पंक्षी पालन गर्न जानुभयो भने ठिक छ। मासु उत्पादनसँग जोडिएको पेसा परिवर्तन गर्नुभयो भने ठिक छ। फेरि मङ्गल ग्रहकै काम अन्तर्गतमा पर्छ जग्गा जमिन ढुङ्गा माटो गिटीसँग जोडेर त्यो पनि पेसा परिवर्तन गर्न सक्नुहुन्छ। अघि पनि हामीले जोडेका थियौँ, आर्मीमा, प्रहरीमा, चिकित्सामा पेसा परिवर्तन गरेर त्यहाँ प्रवेश गर्न सक्नुहुन्छ। यो पेसा परिवर्तन अन्तर्गतको कुराकानी भयो भने रिस अलिक बढी रिस उठ्छ कि जस्तो छ है। रिसलाई चाहिँ व्यवस्थापन गर्ने कोसिस गर्नु है, आफै रिसाएर कुराकानी बिग्रन सक्छ है, यो कुरा विचार गर्नुहोला। र सँगसँगै अर्को कुराकानी रहन्छ, 15 गतेसम्म चाहिँ बुध ग्रह यो ठाउँमा बसेर सुखम सुभोगम भन्दैछन् भने 16 गते यो ठाउँबाट यतापट्टि सरेर शुभम अर्थागमनम, शुभ पनि हुने अरे अर्थ आगमन पनि हुने अरे। भनेपछि स्थान परिवर्तन गरेर पनि बुध ग्रहले तपाईँलाई यो पालि राम्रो अवस्था बनाएका छन्। अब यो राम्रो अवस्था चाहिँ बुधको बाणीमा मूलत सबैका लागि, क्षेत्र होइन कहीँ होइन, सबैका लागि बोल्ने कुरा ट्याक्क मिलाएर बोल्ने। अब कहिलेकाहीँ हुन्छ नि कसैले कसैलाई कमेन्ट गर्छ, तपाईँलाई यो महिनामा त्यस किसिमको कमेन्ट गर्दैनन्, साह्रै बोल्या बोलै गर्छ, धेरै बोल्छ पनि भन्दैनन्, बोल्दै बोल्दैन हो त्यो त साह्रै कस्तो घुसघुसे छ पनि भन्दैनन् है, अथवा घुसघुसे छिन् छे, अब के भन्छ उसले, तपाईँलाई कुन नाता लगाउँछ होइन, तपाईँ पुरुष हुनुहुन्छ महिला हुनुहुन्छ के हुनुहुन्छ कर्कट राशिका साथीहरू, त्यस अर्थमा बोलीको प्रभावकारिता रहन्छ, ट्याक्क मिलेर जान्छ, पत्याउँछ उसले। तपाईँले बोलेको कुरा अन्तर्वार्ताहरू दिनुपर्छ भने यही महिनामा पार्नुभयो राम्रो, प्रस्ताव कसैलाई बोलेर राख्नुपर्छ भने यही महिनामा राख्नुभयो भने राम्रो होइन। प्रेम प्रसङ्गको प्रस्ताव होस्, विवाहको प्रस्ताव होस् होइन, जे होस्, कतै घुम्न जाने वा केही गर्ने प्रस्ताव बोलेर राख्नुपर्छ भने विशेष राम्रो हुन्छ। बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा यसलाई अझै बढी जगाउन पनि सक्नुहुन्छ। हरियो परियोको सेवा गरेर दुबो, बर पिपल, आँप, उखु कुनै पनि बोट बिरुवामा पानी लगाएर गोडमेल गरेर होइन जगाएर यस्तो हुन्छ, यस्तो किसिमको कुराकानी यसको सेवा गर्नुभयो भने चाहिँ बढीभन्दा बढी फल प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै बुध ग्रहको नाता सम्बन्धसँग जोडेर हेर्ने हो भने फुपू, सानीमा, ठुलेमा, आमा समानका व्यक्तित्वहरूसँग मिलेर ल फुपू मलाई यस्तो पैसा चाहियो अथवा व्यापार गर्नु पर्यो, मिलेर काम गरौँ होइन, यस्तो यस्तो नाफा हुन्छ भनेर उहाँलाई बुझाउन सक्नु पर्यो। तपाईँले यो महिनामा यो फुपू आमा समानका व्यक्तित्वहरूसँगबाट राम्रो हुन्छ भनेर बताउँदैछ। यो कुराकानी रहेको छ भने दृष्टिगोचर फेरि यहाँबाट सिधै आमामा पर्छ। आमामा परेका कारणले गर्दा आमासँग सम्बन्ध राखेर आमालाई भनेर घर बनाउन सक्नुहुन्छ, सवारी साधन किन्न सक्नुहुन्छ, आमासँग कुनै प्रस्ताव राख्न सक्नुहुन्छ, ससुरा बुवासँग प्रस्ताव राख्न सक्नुहुन्छ। तपाईँको ससुरा बुवा हुनुहुन्छ भने, मित हुनुहुन्छ भने मितसँग प्रस्ताव राख्न सक्नुहुन्छ, यसो गरौँ उसो गरौँ भनेर होइन केही भन्न सक्नुहुन्छ। मातृभूमिको यात्रा हुन सक्छ अरे, विदेशमा हुनुहुन्छ तपाईँ, स्वदेशको यात्रा हुन सक्छ अरे, राम्रो यात्रा हुन्छ अरे, आएपछि पनि तपाईँको राम्रो हुन्छ अरे होइन। अनि चौपाया प्रेम हुन्छ अरे, तपाईँलाई पशु पक्षीहरूसँगको एउटा लगाव बढ्छ अरे, कृषि फर्महरू सञ्चालन गर्न सक्नुहुन्छ अरे, तपाईँले पशुपालनहरू सञ्चालन गर्न सक्नुहुन्छ अरे तपाईँले यो बुध ग्रहको दृष्टिगोचर राम्रो परेका कारणले गर्दा। र माध्यमिक शिक्षा छाती र पेटमा समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ यो महिनामा। भूत प्रेत बाधा छ भने त्यो हटाउन सक्नुहुन्छ। ग्रह शान्ति पूजापाठ केही धुवाँ केही मन्त्रसन्त्र पढेर भूत प्रेत बाधा छ जस्तो लागेको छ भने त्यसलाई हटाउन सक्नुहुन्छ। बगैँचाको सेवा शुश्रूषा गर्न सक्नुहुन्छ, बगैँचा बनाउन सक्नुहुन्छ। यसले खुब धेरै राम्रो काम गर्छ यो महिनामा गर्नुभएको यस किसिमका कामहरूले। बुध ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा हामीले यो कुराकानी जोड्यौँ। अब हामी जान्छौँ शुक्र ग्रहमा। शुक्र ग्रह चाहिँ 4 गतेसम्म पेसा भन्ने कोठामा बसेर धर्म लाभ भयम भन्दैछ। धर्म लाभ पनि हुन्छ, डर पनि हुन्छ। विलासितासँग जोडिएको, तरल पदार्थसँग जोडिएको, स्त्री प्राधान्य कामहरूसँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको काम कारवाहीमा लाभ पनि हुन्छ तर डर पनि हुन्छ। फेरि 5 गतेदेखि 29 गतेसम्म चाहिँ यो सरेर यतापट्टि जान्छन् आय भन्ने कोठामा। यसले दुःखम धनागमनम, दुःखले पैसा आर्जन हुन्छ अरे। तपाईँको विलासितासँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा, तरल पदार्थसँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा, पेट्रोलियम पदार्थ, दुध डेरी, पानीको पसल, लिक्वर सप, पर्फ्युमहरू यस्तो छ नि, यस्तो यस्तो कामहरूमा दुःखले पैसा आर्जन हुन्छ अरे। अनि सँगसँगै मोडलिङ छ, गीत सङ्गीतमा, खेलकुदमा हुनुहुन्छ, दुःखले काम गरिसकेको पैसा पनि दिनलाई मुस्किल हुन्छ, भन्दा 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 गरेर पैसा माग्नुपर्ने हुन्छ, आफ्नै पैसा माग्न पनि दुःखले धन आगमन हुन्छ अरे, तर दुःख भए पनि आउन चाहिँ आउँछ भन्छ। अन्तिममा यतापट्टि सरेर 30 गतेदेखि चाहिँ धनादि लाभ भन्छ, धन आदि लाभ हुने भनेपछि महिनाको अन्तिममा चाहिँ धन आदि लाभ नै हुने रहेछ। अन्तिम अन्तिम समयमा बिचमा चाहिँ मध्यम मध्यम अवस्था रहेको छ। यस किसिमका काम कारवाही व्यापार व्यवसाय तपाईँ गर्नुहुन्छ भने शुक्रको मन्त्र पढ्नुहोला, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रले तपाईँलाई कसो न कसो जगाउँछ, कसो न कसो राम्रो बनाउँछ। यसरी ग्रहहरू कहाँ कता सरेर के फल वा दोष दिन्छन् भन्ने कुरा हामीले राख्छौँ र हाम्रो चिना हेर्ने, कुण्डली हेर्ने पद्धति पनि यही हो। कुन विषय कहाँबाट हेर्ने र त्यसलाई कुन ग्रहले दृष्टि बनाएको छ, कुन ग्रहले सहयोग गरेको छ, कुन ग्रहले असहयोग गर्छ। असहयोग पनि त गर्छ, सबैलाई सबैले सहयोग गर्छन् भन्ने छैन, सबैलाई सबैले मन पराउँछन् भन्ने छैन। एउटालाई खुब मनपर्छ, अर्कोलाई त्यही मान्छे पटक्कै मन पर्दैन, मनै पर्दैन। त्यसो भएका कारणले गर्दा ग्रहको पनि त्यस्तै त्यस्तै किसिमको अवस्था रहन्छ। कहिलेकाहीँ कस्तो अनौठो अवस्था रहन्छ भने यो वार्षिक राशिफलमा हामीले बनाएर राखिसकेका छौँ। 2081 सालको तपाईँ सबै राशिको वार्षिक राशिफल राखेका छौँ। यो महिनामा तपाईँ कर्कट राशिका साथीका लागि केतु ग्रह चाहिँ यहाँ आएर बसेका छन्। केतुले सुख लाभ वृद्धि भन्दैछन्। यो दाजुभाइ दिदीबहिनीको कोठामा आएर बसेर केतु ग्रहले सुख लाभ वृद्धि भनेपछि रात्रिकालीन काम, अध्ययन अनुसन्धानसँग जोडिएको काममा तपाईँलाई खुबै जाँगर चल्छ, खुबै दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्न सक्छन् तपाईँलाई। यो वर्षको वार्षिक राशिफलमा त्यस किसिमका कुराकानी आएको छन्। यहाँनिर अर्को कुराकानी रहन्छ, जस्तो यो विज्ञानमा पनि बताइन्छ, हाइड्रोजन आफैमा आगो बल्ने चिज हो अरे, अक्सिजन आफैमा अक्सिजन भएन भने आगो बल्दै बल्दैन अरे। अब H2O मिसिन्छ नि, पानीको मोलिकुल्स बन्छ नि, पानी आगो निभाइदिन्छ त्यसले। त्यस्तै यहाँ ग्रहमा पनि कहिलेकाहीँ के भइदिन्छ भने बृहस्पति आफैमा विद्याको कारक ग्रह हो, विद्यालाई सहयोग गर्ने ग्रह हो, तर स्थान दोष करो जीव, कहिलेकाहीँ धेर बुद्धि भइदिन्छ, धेर जान्ने भइदिन्छ, अनि भरे आफै चाहिँ बिग्रिन्छ। अर्कोलाई सिकाउँछ, सिकाउन चाहिँ अर्कोलाई सिकाउँछ, तर आफ्नै चाहिँ फेल भइदिन्छ होइन। कहिलेकाहीँ यस्तो किसिमको तेस्रो किसिमको गुण दिन्छ ग्रहले है। त्यसो भएका कारणले गर्दा त्यस किसिमका कुराहरूलाई पनि केलाउने प्रयास गरेका छौँ हामीले यो हाम्रो राशिफलमा। र तपाईँको जन्मकालिक समयको नाम र बोलाउने राशिको नाम कहाँ कहाँ प्रयोग गर्ने विस्तृत जानकारी हामीले मेष राशिको राशिफलमा दिएका छौँ। तपाईँले कुन ढङ्गमा हेर्न सक्नुहुन्छ भनेर तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, कुनै समस्या भयो, मन्त्र शक्ति विशेष शक्ति हो। मन्त्र शक्तिले तपाईँलाई विशेष नै काम गर्छ, अत्यन्त विशेष नै काम गर्छ। त्यसो भएका कारणले गर्दा मन्त्र शक्ति श्रवण गरेर पनि तपाईँले दोषलाई हटाउन सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ। हामी यहीँबाट तपाईँलाई मन्त्र शक्ति श्रवण गराउन सक्छौँ। र यो महिनामा प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा मध्यम मध्यम किसिमको अवस्था छ, अन्तिममा केही राम्रो छ, किनभने यो शुक्र ग्रह बिचमा मध्यम मध्यम अवस्थामा कहिलेकाहीँ गड्याङ गुडुङ गड्याङ गुडुङ हुने, बिग्रिहाल्ने हो कि जस्तो अवस्थाको कुराकानी गर्ने अवस्था रहेको छ। र सँगसँगै स्वास्थ्यमा पनि सानोतिनो सानोतिनो उतार चढाव भइरहने, कहिले टाउको दुख्ने, कहिले यता झमझमाउने, कहिले मुटु, कहिले यता दुख्ने हुन्छ नि, के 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 भइरहन्छ। त्यसो हुँदा स्वास्थ्यसँग जोडेर पनि तपाईँले विशेष केही केही चनाखो रहनुहोला। मूलतः यो महिनामा बुध ग्रह राम्रो रहेका कारणले गर्दा बुध ग्रहसँग जोडिएर, अन्न अनाजसँग जोडिएर, उत्पादनसँग जोडिएर, खानेकुरासँग जोडिएर, होटल रेस्टुरेन्टसँग जोडिएर यस्ता किसिमका कामहरू, सर्भिस बेस सेवामुखी कामहरू गर्नुभयो, पेसा परिवर्तन गर्नुभयो, यहाँ प्रवेश गर्नुभयो, यो छैन भने पनि अरू जे काम गर्नुभएको छ भने पनि बोट बिरुवामा सेवा गर्नुभयो भने, यो हुर्कने उम्रने चिजको फैलावट गर्ने काम गर्नुभयो भने तपाईँलाई विशेष राम्रो हुन्छ। यो महिनाको लागि तपाईँका लागि यो मूल मन्त्र हो, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। धेरै पटक धेरै पटक पढ्नु होला, यसले अत्यन्त ठुलो भन्दा ठुलो काम गर्छ। अब हामी सुरुवात गर्छौँ तपाईँ कर्कट राशिको 2081 सालको जेठ महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गते मध्येमा 1, 2, 3, 4, 6, 7, 13, 14, 15, 16, 21, 22, 23, 24, 28, 29, 30, 31 अनि 32 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। यो गतेमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, केही विशेष काम गर्नुपर्छ भने यो गते पार्नुभयो भने राम्रो हुन्छ भने विशेष राम्रो गते चाहिँ 3, 6, 13, 24, 21 यी गतेहरू विशेष राम्रा गते अन्तर्गतमा पर्दछन्। र यो गते छान्ने क्रममा तपाईको राशिबाट चन्द्रमाको गोचरी अवस्थामा राम्रा दिनहरूलाई आधार मानेर हामीले छुट्याउँछौँ भने चन्द्रमाको गोचरी अवस्थामा नराम्रा दिनहरूलाई आधार मानेर नराम्रा गतेहरू छुट्याउँछौँ। यो महिनामा तपाईँ कर्कट राशिका साथीका लागि जेठ महिनामा नराम्रा गतेहरू रहेका छन् 8, 9, 18, 19 र 26। यी गते मध्येमा पनि विशेष नराम्रो ठुलो दुर्घटना, ठुलो दोष, ठुलो अपमान सहनु पर्ने चाहिँ 19 र 26 गते हुन सक्छ। विशेष सावधानी अपनाउनुहोला। हे भगवान नराम्रो नहोस् भनेर मन्त्र श्रवण गर्न सक्नुहुन्छ। तपाईँ जहाँ भए पनि, संसारको जहाँ भए पनि यो नराम्रो दिनमा केही विशेष काम पर्यो भने हामीलाई सम्झन सक्नुहुन्छ भगवानलाई सम्झिने कामका लागि। र यो महिनामा तपाईँले प्रतिशतका आधारमा हेर्ने हो भने 90% राम्रो दिन छ, मात्रै 10% नराम्रो समय छ। वा कर्कट राशिका साथीहरूको 90% साथीहरूको राम्रो हुन्छ यो महिनामा, 10% साथीको मात्रै कसो न कसो कमसल हुन सक्छ। गर्नै नहुने काम गर्नुभएको छ तपाईँले, चिनामा कुण्डलीमा गर्नै हुँदैन यो चाहिँ काम भनेर बताएको छ, तर त्यही चाहिँ काम गर्नुभयो भने राम्रो हुँदैन। वा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा गर्नुभयो भने त्यो पनि राम्रो हुँदैन। वा गर्नै नहुने समयमा कुनै काम सुरुवात गर्नुभयो, त्यो चाहिँ साह्रै खत्तम साइड थियो, त्यस्तो बेलामा गर्नुभयो भने काम बन्दैन। नभए 90% साथीहरूको, कर्कट राशिका साथीहरूको यो महिनामा जेठ महिनामा खुब धेरै काम बन्छ, राम्रो हुन्छ। र यो महिनामा राम्रो अङ्कहरू, चिट्ठा पर्ने अङ्कहरू चाहिँ तपाईँका लागि 1, 5, 9 यी अङ्कहरू राम्रा अङ्क अन्तर्गतमा पर्दछन्। चिट्ठा पार्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ, दान सेवा गर्न सक्नुहुन्छ, डोनेसन बक्समा रुपियाँ पैसा छिराएर गर्न सक्नुहुन्छ। वा नराम्रा अङ्कहरू चाहिँ 6, 7, 8 यी अङ्क नछान्दा राम्रो, यो अङ्क पर्दैन। जहाँ भए पनि चिट्ठामा होस्, मठ मन्दिरमा होस्, प्रयोग गर्दा होस्, वृक्षारोपण गर्दा होस्, केही गर्दा होस्, 1, 5, 9 को बढी प्रयोग गर्ने, 6, 7, 8 को कमभन्दा कम प्रयोग गर्ने। अवगालमा पर्न सकिन्छ, दुर्घटनामा पर्न सकिन्छ, नराम्रो हुन सक्छ भन्ने सङ्केत गर्यो भने यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, विशेष प्रस्ताव राख्नुपर्छ भने रातो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। निलो किसिमको रङको प्रयोग अत्यन्त कम गर्नुहोला। आइतबारको दिनमा लगानी गर्न सक्नुहुन्छ सेयर बजारमा, बिहिबारको दिनमा लगानी गर्न सक्नुहुन्छ सेयर बजारमा, तर शनिबारको दिनमा सेयर बजारमा लगानी नगर्नुहोला। हामीले बताउने राशिफल संसारभरका साथीहरूको लागि राशिफल हो, यो कुरा विचार गर्नुहोला। त्यही भएर हामीले शनिबार पनि सेयर बजारमा लगानी गर्नु वा नगर्नु भनेर जोडिरहेका हुन्छौँ। आइतबारको दिनमा लगानी गर्नुभयो भने सरकारी स्वामित्वका सेयर बजारहरू किन्नुहोला र सँगसँगै सरकारी स्वामित्वका ब्याङ्क वित्तीय संस्थाहरूको सेयर किन्नुभयो भने एक महिना जति राख्नुहोला। बिहिबारको दिनमा सेयर किन्नुभयो भने लामो अवधिका लागि राख्ने प्राइभेट सेक्टरका सेयरहरू किन्नुहोला, सर्भिस बेस सेयरहरू किन्नुहोला बिहिबारको दिनमा। यसो गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै आइपिओ भर्दा बिहान पख सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै यो महिनामा तपाईँले स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने त्यसै आफै अल्छी अल्छी लागेर कुराकानी बिग्रिन सक्छ। अल्छीलाई जाँगरमा परिणत गर्नु, कसरत गर्नु, कालो जन्तुलाई सेवा गर्नु, कालो चिज खानु पनि त्यसले तपाईँको स्वास्थ्यमा कसो न कसो सुधार भएको महसुस गर्न सक्नुहुन्छ। र सँगसँगै शान्त रहने कोसिस गर्ने, बोट बिरुवामा पानी लगाउने गर्नुभयो भने दोषबाट बच्न सक्नुहुनेछ। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुन्छ। प्रेमी प्रेमिकासँग ठिक ठिकै, श्रीमान श्रीमतीसँग ठिक ठिकै मात्रै सम्बन्ध हुन्छ। यात्रा गर्ने क्रममा लामो यात्रा पनि हुनसक्छ, केही सावधानीपूर्वक यात्रा गर्नुहोला। हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै लामो यात्रा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने शिक्षामा कसो कसो साथीभाइ इष्टमित्रको साथ प्राप्त हुन्छ, थोरै सम्झिने कोसिस गर्ने, थोरै भगवानको नाम लिने कोसिस गर्ने, थोरै साधु सन्तको पहेँलो चिजको सेवा शुश्रूषा वा ग्रहण गर्ने वा प्रसाद खाने, यस्तो गर्नुभयो भने शिक्षामा बढी मात्रामा राम्रो हुन्छ भने रात्रिकालीन काममा र हतियार चलाउँदाखेरि बडो सावधानीपूर्वक चलाउनुहोला। यो महिनामा घटना दुर्घटना घट्न सक्छ तपाईँबाट।
र सँगसँगै दोष नरहोस् हे भगवान भनेर मन्त्र गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ, चराचुरुङ्गीको सेवा गर्न सक्नुहुन्छ, भगवान नराम्रो चाहिँ नहोस् है भन्दै गर्न सक्नुहुन्छ। र भाग्य चम्काउनका लागि तपाईँले राहु काल विचार गर्न सक्नुहुन्छ। यो महिनामा कुन समयमा राहु काल छ, कति बजीदेखि कति बजीसम्म राहु काल छ, त्यो याद गरेर तपाईँ काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने हाम्रो दैनिक राशिफलमा राहु काल राख्ने गरेका छौँ। यति बजेदेखि यति बजीसम्म आजको दिनमा राहु काल छ भनेर भोलिको योजनाका लागि तपाईँलाई आज नै दिउँसो 1 बजेतिर हामीले राख्ने गरेका छौँ। त्यहाँ हेरेर योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ, भाग्य चम्काउन सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि विशिष्ट राम्रो रहेको ग्रह रहेका छन् बृहस्पति। तपाईँको कर्कट राशिबाट बृहस्पति ग्रह मित्र ग्रह पनि हुन्। त्यसो भएका कारणले गर्दा बृहस्पतिको मन्त्र पढ्नुभयो भने खुब धेरै साथ सहयोग समर्थन, धेरै मान्छेले पत्याउने, तपाईँलाई काम दिने, सहज बनाउने काम गर्छन्। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको बढीभन्दा बढी उच्चारण गर्नुभयो, बढीभन्दा बढी जप गर्नुभयो भने राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हाम्रा कुराहरू? यो तरिकाले प्रस्तुत गरेको राशिफल तपाईँलाई मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ र हामीलाई कुनै पनि तपाईँको सल्लाह छ, सुझाव छ, कमेन्ट लेख्नुहोला। हाम्रो ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानल छ। तपाईँले सोधेका जिज्ञासाका सटिक रूपमा उत्तर दिने प्रयास गर्छौँ हामी, जिज्ञासाका समाधान दिने प्रयास गर्छौँ, अन्य कुराहरू पनि राख्ने गरेका छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।